निकै अग्लो पहाडमा अवस्थित 105 वर्ष पुरानो इतिहास रहेको आश्रमबाट विश्वभर रहेका नेपालीको कल्याण, विश्वमा भइरहेको हिंसात्मक गतिविधिको अन्त्यका साथै नेपाली बीचको एकताको कामना गर्दै महायज्ञ अवधिभर दीप प्रज्वलन गरिएको छ। ऐतिहासिक सम्भावना बोकेको तथा धार्मिक तथा पर्यटकीय हिसाबले समेत उत्कृष्ट मानिए पनि राज्यका निकायले उपेक्षा गरेका कारण ओझेलमा परेको आश्रमको विकासमा समेत भकिम्लीवासीले आर्थिक सहयोग गरेका छन्। बुधबारदेखि सुरु भएको महायज्ञको पहिलो दिन 1,17,443 रुपियाँ सङ्कलन भएको छ। महायज्ञको सांसद नवराज शर्माले उद्घाटन गर्दै धार्मिक तथा पर्यटकीय महत्व बोकेको स्वर्ग आश्रमको पूर्वाधार विस्तारका लागि आफ्नो निरन्तर सहयोग रहने बताउनुभयो। बागलुङको सिमाना नजिक अवस्थित आश्रमलाई हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र बनाउन स्थानीय स्तरका साथै केन्द्रबाट समेत बजेटका लागि पहल गर्ने सांसद शर्माले आश्वासन दिनुभयो। आश्रममा खानेपानी र विद्युतका लागि जिल्ला तहमा समेत सहयोगका लागि आवश्यक पहल गर्ने राजनीतिक दलबाट प्रतिबद्धता जनाइएको थियो। भकिम्ली गाविस सचिव शिव शर्माले स्वर्गाश्रम र आसपासका क्षेत्रमा रहेको गुराँसको जंगलले आन्तरिक पर्यटकलाई समेत आकर्षित गर्ने बताउँदै गाविसको रकमले मात्रै पूर्वाधार विकासमा अपुग हुने भएकाले राजनीतिक दलबाट समस्यालाई समाधान गर्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभयो। अग्लो भूभागमा अवस्थित आश्रमबाट सदरमुकाम बेनीको अधिकांश भूभाग देखिनुका साथै म्याग्दी र कास्कीमा रहेका हिम श्रृङ्खलाको दृश्य देख्न सकिन्छ।